जहिले काण्ड मात्र हेर्ने, हाम्रो यो राम्रो खालको भिडियो चाहिँ नहेर्ने होइन
त्यहाँ खतरा हुन सक्छ, त्यहाँ खतरा हुन सक्छ, तर राम्रो डिफेन्स। अझै पनि खतरा गरेको छैन।
भन्ने बेलामा चाहिँ खेलकुदमा भएन, खेलकुद यस्तो उस्तो सपोर्ट गर्नु परेन। खोजौँ खोजौँ खोजौँ, कतै न कतै त भेटिएला।
सो हाम्रो लेडी राइडर वर्षा बस्नेतको हेर्नु है त, उहाँ आउनुभयो, उहाँ जानुभयो।
कस्तो के भयो यहाँ फेरि अब? सो मैले नेपालमा हुने दुईवटा गेमको बारेमा यो भिडियोमा देखाइएको छ, तपाईँहरू भिडियो पुरा हेर्नु होला अनि बबा लाइक गर्नुभएको छ भने लाइक गरिहाल्नुहोस् है। ये बवाल बवाल वान वान एन्ड ओन्ली बवालवाला गीत आएको रहेछ मार्केटमा। मलाई यस्तो गीतहरू एकदम मनपर्छ। वाङदेन शेर्पाको जुन हेरी तिमीलाई हेरौँला भन्ने चाहिँ बवालवाला गीत आएको रहेछ। मन पर्यो जोस्, मन पर्यो मन पर्यो मन पर्यो। So hello beautiful people, welcome back to my channel. तपाईँलाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियोमा मैले यो लगाइसकेको छ क्या। ओइ के देख्नुभयो यतातिर? के देख्नुभयो? The Vipers, yo the Vipers है, the Vipers. The Vipers भनेको चाहिँ हाम्रो टिम, जहाँ चाहिँ रेसिङ टिम भन्दा नि हुन्छ। रेसहरू अब सबै थोक हुन्छ। अब हाम्रो टिम खोलेको धेरै भइसक्यो, अब अहिले चाहिँ रेसमा मात्र फोकस गरिरहेछ। रेस पनि आउँदैछ, यही आउने शुक्रबार शनिबार रेस छ है। यही आउने शुक्रबार भनिसके पछाडि आज कति तारिक हो यो? 4 तारिक। 4 तारिक भनेपछि आउँछ जे होस्, अब कति तारिक भन्नु थाहा छैन। यही आउने शुक्रबार शनिबार। अब तपाईँले यो भिडियो हेरेको एक दुई दिनमा रेस आइहाल्छ है। सो आज भ्लग किन त, के को लागि? तपाईँहरूले सुरुको इन्ट्रो हेरेरै थाहा पाइसक्नु भयो होला। ल चल्दिउँ ल।
ये so hello everyone, good morning सबैजनालाई। अहिले चाहिँ 3:29 गएछ। ला म त 4 बजीसम्म म त्यहाँ पुग्नु है भन्दै केटाहरूले त्यहाँ स्टेडियमसम्म। स्टेडियम चाहिँ किन 4 बजी पुग्नु भन्दा गेम चाहिँ 6 बजीबाट हो अरे। अनि 4 बजी ला मैले भने म कहाँ जानु लाग्यो भनेर ला बिर्सेछ। सो सरी, म चाहिँ एभ्री वान है, म चाहिँ यता फुटबल हेर्न जानु लाग्यो। फुटबल चाहिँ नेपाल प्रिमियर के लिग समथिङ त्यस्तै छ। अनि आज चाहिँ म्याच छ अरे दुईवटा, झापा एफसी र यता चितवन समथिङ के को। त्यो गेम चाहिँ आज मैले हेर्नुपर्ने हुन्छ। किन हेर्नुपर्ने हुन्छ भने मैले सोसियल मिडियातिर एकदमै विज्ञापनहरू देखिरहेको थिएँ कि यो गेमको, सबै गेमहरूको नेपालमा चलिरहेको यो अहिले फुटबलको क्रेज देखेर मलाई जाउँ जाउँ जस्तो लागिरहेको थियो। तर आज फाइनली यसो केटाहरूलाई खबर गरेको, केटाहरूले पनि ओहो जाउँ न त यार जाउँ, आज अब झापालाई सपोर्ट गरिदिउँ भनेर भन्दैछ। अनि अब चितवनलाई किन सपोर्ट नगर्ने त म हामीले चाहिँ भन्नु भनेको, झापामा चाहिँ डोना थापाको भाइ खेल्दैछ नि त, त्यही भएर सपोर्ट गरौँ न त भनेर भन्दैछ। होइन होइन, मलाई चाहिँ जसले जिते पनि एउटै हो, म चाहिँ जान चाहिँ जान्छु, तर यसलाई उसलाई भन्ने कुरा चाहिँ मेरो सपोर्टमा हुँदैन, दुवैजनालाई सपोर्ट गर्नुपर्ने हुन्छ हामीले भनेर चाहिँ म चाहिँ निस्केँ यहाँ घरबाट। सो एभ्री वान, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनभने बवाल बवालवाला कन्टेन्टहरू आउँदैछ है हाम्रो मार्केटमा। योभन्दा अगाडि देख्नुभयो MT-15 चाहिँ हाम्रो के भन्छ फ्यान नचलेर ओभर हिट भइरहेको थियो अनि एकदम प्रब्लमहरू आइरहेको थियो। साथीले चाहिँ त्यो बाइकलाई चाहिँ उता सोरुम लगेछ। सोरुम लगिसके पछाडि चाहिँ सोरुमबाट हेर्ने होइन, यो सर्भिस सेन्टरमा हेर्ने हो। एकचोटि सर्भिस सेन्टरमा गएर कुरो गर्नुहोस्, त्रिपुरेश्वरमा छ भन्नु भनेछ। केटा त्रिपुरेश्वर गएछ, त्रिपुरेश्वरमा सामान छैन भनेछ। अनि सामान छैन भनिसके पछाडि अनि कहिलेसम्म त भन्दा कहिलेसम्म भन्ने नै थाहा छैन, जहिले आउँछ तपाईँहरूले चाहिँ हामीलाई फोन गर्दै गर्नुहोस्, आयो भने हामी आयो भन्छौँ, छैन रहेछ भने छैन रहेछ भन्छौँ भन्नु भनेछ। अनि साथीलाई रिस उठेछ। अनि सोरुममा आएर ल यो बाइक चाहिँ म लिन सक्दिनँ, अब के गर्ने त भन्नु भन्दाखेरि हामीले यो राख्ने होइन, यो सर्भिस सेन्टरको कुरा हो, सर्भिस सेन्टरमै गएर भन्नुहोस् भन्नु भनेछ। फेरि यताबाट साथी यता उता यता उता गर्दा गर्दै मलाई चाहिँ रिस उठिसक्यो भन्नु भन्दै थियो। अब खोइ के कस्तो कुरा हो के हो खोइ मैले बुझ्न सकिनँ है। अनि यो बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले धेरैजनासँग सल्लाह लिएँ, बाइक बेच्ने कि के गर्ने भन्दाखेरि चाहिँ साथीभाइहरूले चाहिँ के डिसिजन दिएछ मलाई भन्दाखेरि एक्सर्साइज गऱ्यो भने निको हुनसक्छ, एक्सर्साइज धेरै नगरेर पनि होला, पहिला मलाई पनि त्यस्तै भएको थियो भन्ने कुराहरू दुई चारजनाले गर्यो होइन। कमेन्टमा पनि तपाईँहरूले नबेच्नु टाइपको कुराहरू गरिरहनु भएको थियो, कुनै कुनैले अब बेचिदिनु, अब नयाँ चिज एक्सपिरियन्स गर्नु भन्ने जस्तो कुराहरू पनि भइरहेको थियो। मलाई चाहिँ भन्ने हो भने चाहिँ बेच्ने मनै छैन क्या, बेच्ने मन छैन होइन। अब के गर्ने के गर्ने क्या, अब एक्सर्साइज गरेर हेरौँ। अब यो बाइकलाई बेचेर भने कुन बाइक चढ्ने हो र भनेको क्या, यो लास्ट राम्रो छ क्या यो बाइक, अब्बुई यस्तो राम्रो छ यो बाइक यार, कस्तो रहेछ माहरूको। के भयो यहाँ फेरि, अब के को आन्दोलन हो फेरि यो, फेरि के चिजको आन्दोलन यो देशमा त आन्दोलन गरेरै सकिने भयो यार, जानै दिएन नि। अब तलबाट तल घुमेर जानुपर्ने हो, रोड जति सबै आन्दोलन गर्नलाई मात्रै ठिक्क हुने भयो। अनि यहाँ फेरि छुट्टै रहेछ फेरि, यहाँ कुलमानको चलिरहेको रहेछ। यो पनि ठिक छ है, यो पनि ठिक छ है, यो पनि ठिक छ है, ठिक ठिक कुलमानको लागि रहेछ, कुलमान घिसिङको लागि। ल ल कुलमान घिसिङको फोटोहरू राखेर ठिक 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 ठिक। म आइपुग्नु लाग्यो स्टेडियम, स्टेडियम नजिकै हो। अब यहाँबाट राइट साइडमा अब त्यही हो, पार्किङ गरौँ अनि भेटौँ है। कुरेर बस्दा बस्दा बल्ल बल्ल आइपुग्यो अरे। अब एकचोटि भेटौँ केटाहरूलाई, यहाँ मेन गेटमा होन्डा छ, आइपुग्नु चाहिँ आइपुगेछ केटाहरू। आउनु भ्लग बनाउनुहोस्, भ्लग बनाउनुहोस्।
मिस्टर हिस्ट्री होइन तपाईँ दामी भन्नु त एउटा भिडियो।
Thank you.
खेमे दाईलाई पिट्न आउँदाखेरि जानु भएको।
So ladies and gentleman, म छिरेँ भित्र अनि हामीलाई चाहिँ झापा एफसीबाट टिकट मिलाइदिनु भयो, खुसी लाग्यो, एप्रिसिएट है। झापा एफसीको टिम अफिसियल यहाँ ऊ छ, अनि तपाईँहरूले दराजबाट पनि लिन सक्नुहुन्छ। अनि हामी चाहिँ यता छिर्दैछौँ। सन्तोष थियो नि, सन्तोष थियो मसँग, सन्तोष कहाँ गयो? सो यस्तो छ हालत। ल ओके, गाह्रो छ, केही सुनेन। ल गेम स्टार्ट हुन अझै टाइम छ, अनि त्यही हो, हामी यहाँ बसिरहेछौँ। दामी ठाउँमा पाएछ मैले, यस्तो दामी ठाउँमा छ, सब बवाल देखिरहेको छ। पारिपट्टि दर्शक।
कुन चाहिँ टिम कुन हो भनेर नै थाहा भएन यार।
ल
घाइते भयो, घाइते भयो, घाइते भयो, घाइते भयो। ल ओए सेट, बब्बाल चाहिँ भनिदिएर सेट। दामी खेल्दा यार चितवनबाट। चितवन रहेछ नि त ऊ वाइट। झापा झापा, हामी पनि झापा झापा झापा।
झापा खुवाउँछु तिमीलाई पापा।
सया बवाल मजा आइरहेछ। जे होस् झापा यो साइडको झापा, त्यो साइडको चितवन रहेछ। अनि
अहिले हामी हाफमा चाहिँ हामी चितवनमा जाने हो। हाफ झापा हाफ चितवन। हामीसँग बल लैजा काले लैजा।
ए हो लैजा। ल के हो, मिठो खेल्दा छ है चितवनकोले पनि।
अहिलेसम्म चितवनले मिठो खेलिरहेछ।
ल ल
र अत्यन्तै यहाँ काउन्टर एट्याक हुन सक्छ, काउन्टर एट्याक हुन सक्छ। राम्रो ड्रिब्लिङ वान र स्टिल प्लेइङ अन। अझै पनि पोजिसनमा चितवन एफसी उत्कृष्ट। ओए त्यहाँ खतरा हुन सक्छ, त्यहाँ खतरा हुन सक्छ, तर राम्रो डिफेन्स। अझै पनि खतरा गरेको छैन।
गोल हान्यो चितवनले, गोल हान्यो यार, चितवनले गोल हान्यो। गोल, एक गोल है चितवनबाट, एक गोल भइसक्यो। दिमाग खराब।
झापा
ओए तान्यो जेरो। ओए लौडा जेरो के गरे यार। ओए मार्दे यार। दिएन दिएन दिएन। ओए कन्ट्रोल यार प्लिज। अजामद अजामद तान्यो। ओए अजामद
कस्तो भइरहेछ?
गेम अत्यन्तै रोमाञ्चक, अत्यन्तै उत्कृष्ट भइरहेछ, तर अहिले चितवन एफसीले झापा एफसीलाई अलिकति खेदिरहेको अवस्था छ। हुन त म पनि झापाकै सपोर्टमा, मैले यस्तो भन्न मिल्दैन है, तैपनि अब गेम भइरहेछ, जे हो त्यो त बोल्नै पर्छ मैले। अब स्टिल एक झापाले फर्काउनु पर्छ अनि मात्रै मजा आउँछ।
ओए यार के हो?
ल स्टिल 1-0 है, झापा 0 चितवन 1। बवाल खेलिरहेको छ जे होस् दुवै टिमले। उयो एकै ठाउँ डल्लो परेको छ सबैजना। ल त्यत्तिकै लड्यो, लफडाइ मात्र भइरहेको छ यहाँ त।
खेल। र यहाँ म्याचको दौरान रेफ्री बीच र खेलाडी बीच अत्यन्तै मुक्कामुक्की, ठुक्काठुक्की, भुक्काभुक्की र प्लेयर अत्यन्तै फ्रस्ट्रेसनमा छन् किनभने एक गोल खाइसकेका छन् झापाले।
अब गोल ला क्लोज क्लोज बस्दैनन् क्या।
हामी छौँ यहाँ, प्रत्यक्ष प्रसारण भइरहेछ।
यस, यहाँ पनि भ्लग भइरहेछ है।
ओके ल गएर ओए गोल हान्छ कि हो?
अनि सम्धि कस्तो अनुभव भइरहेछ? हान्दैन।
सुरु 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 सुरु।
यो कोच
ल हाफ टाइम सक्यो, अब सुरु हुँदैछ फेरि नयाँ तरिकाले। ल एरोनको इन्ट्री, एरोनको इन्ट्री हुन लाग्यो है, एरोनको इन्ट्री हुन लाग्यो।
डिस्ट्रिब्युट गरिरहेको छु। मादर दिएर कहाँ हान man, what a frisky shot man. Goal tap त्यो अर्को छ मेरो ट्यापिन हाने ट्याप काई हावार्ड क्या, काई हावार्ड।
Substitution for FC Chitwan, number 14, Anjan Bista is replaced by number 12.
Aaron कुदाएर, एरोन कुदाएर। ओए
90 मिनटमा होइन यार। Penalty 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 penalty. छिरा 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 छिरा।
Ladies and gentlemen, with that whistle, match number 10 of the Ncell Nepal Super League Season 3.
Draw भयो, draw. Okay, game draw भयो है। खुसी लाग्यो होस्, आज हार जित भन्ने भएन, दुवैतर्फलाई अलिकति राम्रो भयो भनौँ न। सो मैले चाहिँ यहाँ हेलमेट राख्ने ठाउँ नभएर बाइकमा हेलमेट राखेको थिएँ, के भयो होला कस्तो भयो होला केही थाहा छैन। Let's see, अब हेरौँ है। ल म त निस्केँ, त्यही हो। अब माहौल यस्तो भइसकेको छ, 8 बजिसकेको छ रातिको है। गेट यता, त्यहीबाट निस्केँ म। फाइनल्ली हेलमेट चाहिँ झन् थरेछ यार, टेन्सन भइरहेको थियो मलाई। हेलमेट झन् थरेछ, खुसी लागेको छ। बाइकको हालत, यहाँ पार्किङको हालत डेन्जर। ल निस्क्यौँ है त। एभ्री वान, नेपालमा पनि यस्तो गेमहरू हुन्छ, तपाईँहरूले आएर फुटबललाई सपोर्ट गरिदिनु होला अथवा नेपालको गेमहरूलाई सपोर्ट गरिदिनु होला। फुटबल मात्र नभएर सबै गेमहरूलाई हामीले सपोर्ट गर्नुपर्छ है। एकदमै कम मान्छेहरू देखियो मैले। तपाईँहरू यदि फ्री हुनुहुन्छ, तपाईँहरू यदि फुटबलमा रुचि अथवा अरू गेममा रुचि हुनुहुन्छ अथवा फुटबलमै रुचि हुनुहुन्छ भने आजभोलि चाहिँ यो चलिरहेछ गेमहरू धमाधम, तपाईँहरू आएर माया गरिदिनु अथवा सपोर्ट गरिदिनु है। म त्यही सपोर्ट गर्नको लागि आएको। सो एभ्री वान, मैले यो भेस्ट किन लगाएको भन्ने कुराहरू धेरै क्वेसन भइरहेको थियो होला, के होला। मैले भने रेसको लागि भनेर, रेस चाहिँ यो टाइपको अब एनआरआरसी हुँदैछ। एनआरआरसी चाहिँ चाँडै हुँदैछ सायद। अहिले म सबै कुरा सबै सोध्छु। ल प्र्याक्टिस यस्तो तरिकाले चलिरहेको छ। हाम्रो टिमबाट अहिले यहाँ प्र्याक्टिसमा चाहिँ दुईजना हुनुहुन्छ, जस्तै हाम्रो कणा 100 यो वाला, अनि अर्को हाम्रो दिदी हुनुहुन्छ वर्षा बस्नेत। अरू चाहिँ अब प्र्याक्टिसमा आउनु भएको छैन आज, सायद बाइकहरू बन्दैछ यताउता काचाखुचुक तरिकाले। सो बवाल गर्नुपर्ने हुन्छ अब यहाँ। सो हाम्रो लेडी राइडर वर्षा बस्नेतको हेर्नु है त, उहाँ हुनुहुन्छ वर्षा बस्नेतजी, आउँदै हुनुहुन्छ उहाँ। उहाँ आउनुभयो, उहाँ जानुभयो, उहाँ जानुभयो, अब उहाँ आउनुहुन्छ, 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 आउनुभयो, उहाँ आउनुभयो, उहाँ जानुभयो। खोजौँ खोजौँ खोजौँ, कतै न कतै त भेटिएला।
खोजौँ खोजौँ खोजौँ, सबैजना मिलेर खोजौँ के छ र। ओके, कस्तो लाग्यो भिडियो तपाईँहरूलाई है? भिडियो सायद मन पर्यो होला। सो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल आजलाई चाहिँ यो भिडियो यति नै, हामी नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। अहिलेलाई बाई बाई अनि जय नेपाल अनि पिस।